कस्तो छ तिमीलाई?
म बिरामी छु ड्याडी, ज्वरो आएको छ, टाउको दुख्छ, मलाई हस्पिटल लान छिट्टै आउनुस् न ड्याडी।
बिरामी छौ रे? बाबु, म मिसलाई भनिदिन्छु, तिम्रो केयर गर्नुहुन्छ हस्।
एउटा माइतीले चेलीको कहिले पनि नराम्रो सोच्दैन, त्यसैले राजुसँग डिभोर्स गर।
खै भाउजू, राम्रो हुन्छ कि झन् बिग्रिन्छ, मैले त केही सोच्नै सकेकी छैन।
जिन्दगीको कठिन यात्रामा अब त झन् एक मुठी सास फेर्नसम्म गाह्रो हुने भयो।
सबिताले हाम्रो खुट्टा समातेर माफी मागे कि भनेको त सब नाटक पो रहेछ।
आज अपराधी तपाईँ हाम्रै अगाडि खुलेआम हिँडिरहेको छ। सबै कुरा थाहा पाएर पनि अपराधीलाई कारवाही गर्न नसक्नु तपाईँ हाम्रो ठुलो कमजोरी हो।
हुन त हो नि हर्के भाइ, तर के गर्नु, आफ्नै मान्छे गतिलो नभएपछि खै कसलाई दोष दिनु?
जसो तसो इक्जाम त दिएँ, अब रिजल्ट पो कस्तो आउने हो। अनि काइली काकीलाई कस्तो छ अहिले, अलि सन्चो भयो त?
काइली काकीलाई अलि कम भएर अहिले हस्पिटलबाट घर लगेर राखेका छौँ।
सहर जा, घर बेच, अनि त्यो घर बेचेको पैसा अन्त कतै लुकाएर राख, भविष्यमा काम आउँछ।
तेरो पीडा सबै हामीलाई थाहा छ, तर यसरी चुप्पो लाएर बस्नु हुँदैन। जति सक्दो छिट्टो निर्णय गर।
तपाईहरूलाई मेरो घर बिग्रेको हेर्न कति हतार छ है भाउजू। अरूको माइतीले त चेलीको घर बिग्रिन लाग्यो भने मेलमिलाप गरेर पठाउँछ, तर तपाईँले त हामीलाई छुट्याउन खोज्दै हुनुहुन्छ। यो माइतीको कस्तो सल्लाह हो भाउजू?
तिम्रै भविष्य राम्रो होस् भनेर भनेको हो मैले। यदि हाम्रो कुरा चित्त बुझ्दैन भने आफ्नो सुर गर, तर माइती छ भनेर फर्केर आउनु पाइँदैन।
तपाईँको जति अधिकार छ त्यो घरमा मेरो पनि अधिकार छ।
के भनिस्?
बाबु छोरा के गरेर बसेको? होइन त नाति लिन जाने भने होइन भने अनि किन अलमल गरे त? चाँडो गर, बस छुट्छ फेरि।
एक दुई दिनपछि जान्छु होला बा। बिहान बाबुको होस्टेलबाट फोन आएको थियो, उसलाई अहिले अलिक सन्चो भएको छ अरे।
ए नातिलाई ठिक भयो अरे? नातिलाई ठिक भएको भए एक दुई दिन पछि गए पनि हुने रहेछ। फेरि उता बुहारीले कागजपत्र सब ठिक पारेछ भनेछ, त नाति लिनु गइस् भने त भाग्यो भनेर आक्षेप पनि लाउन सक्छन्।
हाम्रो जिन्दगी त पिरै पिरले यत्तिकै जाने भयो बाबु। एक मुठी सास कुन दिन फ्यास्स हुन्छ थाहा छैन। त्योभन्दा अगाडि नातिलाई भेट्न पाए हुन्थ्यो।
हामी माथि बुहारीले जे जस्तो व्यवहार गरे पनि नातिको बिजोग नपार्दै हुन्थ्यो। के के त गर्न भन्ने सोच थियो, केही गर्न नपाई मर्ने भइयो। नातिलाई गाउँमा ल्याएर गाउँकै संस्कार सिकाउन भनेको त्यो इच्छा पनि अधुरै हुने भयो।
अनि बाबु, बुहारीले तँसँग छुट्टिएर बस्ने निर्णय नै गरेकी हो त?
अह होइन आमा, सबिता मसँग छुट्टिन खोजेकी छैन। उसले उसको भाउजूको कुरा सुनेको रहेछ। सायद उसको भाउजूले हाम्रो सम्पत्तिमाथि आँखा गाडेको होला। हेर्नुहोस् बा, हेर्नुहोस् आमा, यो कदम त सबिताले पक्कै पनि चालेकी होइन, त्यो मलाई राम्रोसँग थाहा छ। यो सबै खेलको पछाडि उसको भाउजूको हात छ। त्यसैले उसको भाउजूले जे गर्न खोजेकी छे म त्यो कदापि हुन दिन्न।
सबिता भाउजूले जे जे भन्दै गयो त्यही त्यही तपाईँले मान्नुहुन्न दाइ। उहाँले जसरी बा आमालाई तडपाउनु भएको छ, हामीले पनि उहाँलाई त्यसै गरी तडपाउनु पर्छ।
बहिनी, सबितालाई हामीले तडपाइराख्नु पर्दैन। ऊ आफ्नो बुद्धिले आफै तडपिएर र छटपटेर हिँडिरहेकी छ। अब हामीले बदलाको भावना हाम्रो दिमागबाट निकालेर हाम्रो परिवार कसरी हुन्छ मिलेर बस्ने वातावरण सिर्जना गर्नुपर्छ। यो संसारमा परिवारभन्दा ठुलो अरू केही पनि छैन बहिनी।
अनि मेरो पनि चाहना त्यही हो दाइ, तर भाउजूको ताल त्यस्तो छ, तपाईँ पनि खालि मौन बस्नुहुन्छ। बा आमालाई त्यही कुराले सताएर होला आजभोलि खालि मर्ने कुरा मात्रै गर्नुहुन्छ। तपाईँ केही निर्णय निष्कर्ष निकाल्न सक्नुहुन्न। अनि म एकजना भाउजूसँग कति पटक लड्ने भन्नुहोस् त? गाउँ समाज कतिजनासँग हार गुहार माग्ने?
म मौन बसेको होइन बहिनी। मूर्खको अगाडि मौन भएर बस्नु कहिलेकाहीँ बुद्धिमानी पनि हुन्छ। यदि तिम्रो भाउजू जस्तै म पनि जिद्दी भइदिएको भए आज परिस्थितिले अर्कै मोड लिन्थ्यो। त्यसैले म मौन भएर बसेको हुँ। भनिन्छ नि, सहे कि रह्यो भने जस्तै। हेर त, आज हाम्रो जीवनको सबैभन्दा ठुलो समस्या समाधान हुँदै आइरहेको छ।
टुक्रिएर तहस नहस भएको हाम्रो परिवार फेरि एकजुट हुन सक्ने सम्भावना छ त दाइ?
सम्भव छ बहिनी, तर धैर्यता राख्न जरुरी छ। हेर, बिग्रिन पो समय लाग्दैन, सप्रिन त अलिकति समय लागिहाल्छ नि। मलाई विश्वास छ, ढिलो चाँडो एक न एक दिन हाम्रो परिवार मिलेर बस्ने सम्भावना देखेको छु मैले। तर अब एकअर्कामा झैझगडा गरेर होइन र मनमोटाव गरेर होइन, एकअर्कामा मिलेर असल मानवता देखाएर हामी अगाडि बढ्यौँ भने पहिलाको जस्तै हाँसी खुसी राम्रो परिवार हुन सम्भव छ।
बाबु छोरा, तैँले भने जस्तै सबै कुरा पुरा हुने भए हामी अति खुसी हुने थियौँ। तर बुवाले यो कुरो बुझ्छ कि बुझ्दिनँ। मुखले भने जस्तै व्यवहारमा उतार्न गाह्रो हुन्छ।
बुझ्नुपर्छ नि बा, नबुझेर भए त के सधैँ यसरी नै जीवन चलिरहन्छ त? जे जस्तो भए पनि यो घरको बुहारी त हो नि, उसले बुझ्नुपर्छ जसरी पनि। र अर्को कुरा बहिनी, यदि तिमीले पनि दाइको घर साँच्चीकै राम्रो भएको हेर्न चाहन्छौ भने आफूले आफूलाई बुझ्ने कोसिस गर। झैझगडा कसो गरेर हुँदैन कि जीवनभर यसरी नै झैझगडा गरेर बस्नु पनि त ठिक होइन नि। त्यो बुझ्न जरुरी छ तिमीले।
सबिता, ए सबिता,
हजुर,
एकछिन यता आऊ त।
के भयो भाउजू?
अस्ति तिम्रो घरको केसको कारोबार मिलाउन एउटा दिदीसँग पैसा मागेको थिएँ नि, त्यो दिदीले पैसा हालिदिनु भएछ। राजुसँग डिभोर्स भएपछि यो पैसा लगेर तिम्रो घरको कारोबार मिलाउनु पर्छ। अब भने हाम्रो योजना सफल हुने भयो। र छिटो छिटो खाना बनाऊ त, खाना खाएर वकिलकोमा जानुपर्छ।
भाउजू, तपाईँहरू मेरो कुरा किन बुझ्नुहुन्न? जानी जानी मेरो जिन्दगी किन बर्बाद पार्न खोज्दै हुनुहुन्छ? बरु म मर्छु, तर उहाँलाई डिभोर्स दिन सक्दिनँ।
भनेपछि तिमीलाई पैसा चाहिँदैन होइन त? चाहिँदैन भने अहिले नै भन, म फिर्ता गरिदिन्छु। अन्तिम पटक भन, राजुसँग डिभोर्स गर्छौ कि गर्दैनौ?
पैसाको आवश्यकता हो भाउजू, तर यति पैसाको लागि म उहाँसँग डिभोर्स गर्न सक्दिनँ।
ल, त्यही पैसा दिने दिदीले फोन गर्नुभयो, छिटो भन, पैसा चाहिन्छ कि चाहिँदैन? चाहिँदैन भने म फिर्ता गरिदिन्छु, छिटो भन।
मलाई सोच्नलाई एक दिन टाइम दिनुहोस् भाउजू।
हेलो दिदी नमस्कार।
नमस्कार, मैले पैसा हालिदिएको छु, आयो त?
आयो आयो, म यता कारोबार मिलाइसके पछाडि हजुरलाई ब्याज समेत फिर्ता गरिदिन्छु है।
हुन्छ बहिनी, अहिले फोन राखेँ है।
हुन्छ दिदी, हुन्छ। हस्। सबिता, अब तिमीसँग 24 घन्टाको समय छ। 24 घन्टाभित्र छिटो निर्णय गर। होइन तिमीलाई राजुसँग डिभोर्स गर्न चाहिँ किन महाभारत भएको हँ?
आफूले मनदेखि माया गरेको मान्छेलाई छोड्नु निकै गाह्रो हुन्छ भाउजू। मलाई जहाँसम्म लाग्छ सल्लाह गर्नलाई बुढो भोलि यहाँ आउनुहुनेछ।
24 घन्टा त के, तिमीलाई 7 दिनको समय दिए पनि राजु तिमीलाई भेट्न आउँदैन। अब आश नगरे हुन्छ। अब राजुको प्रतीक्षा होइन, नयाँ जीवनको प्रतीक्षा गर, बुझ्यौ?
ए राजु, लुत्रुक्क भिजेको मुसा जसरी कता हिँडिस्?
म त्यहाँ तल बजारसम्म जान लागेँ काकी।
तेरो जिन्दगी पनि माथितिर जानुपर्ने ठाउँमा तलतिर जाँदैछ। अब सबिताले डिभोर्स दिने भइहाल्यो क्यारे। अनि डिभोर्स पेपरमा साइन गर्न चाहिँ कहिले जाँदैछस् हामीलाई नि भन्न।
काकी, अनि तपाईँलाई अरूको व्यक्तिगत जीवनमा किन त्यति धेरै चार्ज परेको? हँ, सबिताले मसँग डिभोर्स मागेकी होइन, उसको भाउजूले उचालेकी हुन्।
भो भो, तैँले कुरा लुकाइरहन पर्दैन। तेरो र सबिताको डिभोर्स हुने पक्का छ। एक हुन्छ दुई हुन्छ, यो कुरा मलाई राम्रोसँग थाहा छ।
हेर्नुहोस् काकी, तपाईँलाई कसले के के कुरा सुनायो त्यो मलाई थाहा छैन, तर यसरी नचाहिने कुरा गाउँ समाजमा भ्रम छर्दै नहिँड्नुहोस्।
मैले भ्रम छरेको होइन, भएको वास्तविक कुरा गरेको हो। अब सबिताले छोडेपछि त अर्को बिहा गर्छस् कि नागै बस्छस्?
काकी, अलि मुख सम्हालेर बोल्नुहोस्। तपाईँ र काकाको सम्बन्ध पनि त्यति राम्रो छैन भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। भोलि तपाईँ र काकाको डिभोर्स भयो भने के गर्नुहुन्छ? अरूको अनुहार कालो देख्नेले आफ्नो अनुहार पनि ऐनामा हेर्ने गर्नुहोस्।
रन्जु, हामीलाई यहाँ किन बोलाएकी भन् त?
आज बिहानै दाइले एकदमै मन छुने कुरा गर्नुभयो। दुश्मनको अगाडि कहिलेकाहीँ झुक्नु पनि पर्छ रे। हामीले सबिता भाउजूसँग सधैँ चर्को स्वरले मात्रै कुरा गर्यौँ। एकपटक नम्र भएर सम्झाइ बुझाइ गर्ने हो कि कतै मानि पो हाल्नुहुन्छ कि, त्यही भएर मैले तिमीहरूलाई भेट्न बोलाएकी हो।
तेरो भाउजूलाई जति नरम तरिकाले सम्झाइ बुझाइ गर्दा पनि मान्नुहुन्न। बरु यो धरती पल्टेला, तर सबिता भाउजू सुध्रिनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हो रन्जु, हामीले सबिता भाउजूलाई भेट्न जानुभन्दा नगएकै बेस। अब पहिला पनि हामीले त्यत्रो सम्झाइ बुझाइ गरेकै हो, खै त न त सबिता भाउजू सुध्रिनु भयो, न त हाम्रो योजना नै पुरा भयो।
आज आएर तिमीहरू पनि यस्तो कुरा नगर न। अब अन्तिम पटक एकचोटि सबिता भाउजूलाई नम्र भएर सम्झाइ हेरौँ, कतै सबिता भाउजूको मन पनि पग्ली पो हाल्छ कि। हाम्रो परिवार त टुक्रा टुक्रा भएर जाने भयो। उता सहरमा बाबु पनि साह्रै बिरामी छ रे। सबिता भाउजू हामीसँग मिलेर नबसे पनि कमसेकम सहरमा गएर बाबुको हेरविचार गरिदिए त हुन्थ्यो। यता नि गर्नुहुन्न, उता पनि केही गर्नुहुन्न। झन् आजभोलि त दाइसँग डिभोर्स मागेर धुमधाम छ। राजु दाइ र सबिता भाउजूको डिभोर्स भयो भने त हाम्रो परिवार हेर्दा हेर्दै सकिन्छ वर्षा। त्यसैले एकचोटि सबिता भाउजूलाई सम्झाउन जाउँ, न कतै हाम्रो सानो प्रयासले हाम्रो टुक्रिएको परिवार फेरि एकजुट भइ पो हाल्छ कि।
यदि हामीले गर्दा तेरो घर परिवारको खुसी फर्किन्छ भने, तेरो बाआमाको आँखामा आँसु रोकिन्छ भने हामी किन नजानु, गइहाल्छौँ नि।
त्यसो भए हामीले ढिला नगरौँ, सबिता भाउजूलाई सम्झाउन गइहालौँ।
जाऊँ।
दाइ भाउजू, नमस्कार सर। अस्ति मैले मेरो श्रीमतीको बारेमा के के भनी होला, त्यसको लागि मलाई माफ दिनुहोस् है।
के कुरा अरे भाइ, गाउँघरमा छरछिमेक भइसकेपछि कहिलेकाहीँ तिता मिठा कुरा त भइहाल्छ नि बाबै। हामीले त मनमा त्यस्तो रिस राखेका छैनौँ, बरु तिमीहरू पो रिसाएका छौ कि?
तपाईँहरूसँग हामी रिसाएका छैनौँ, बरु तपाईँहरू रिसाउनु भयो कि भनेर हामी भेट्न आएको।
होइन होइन बाबु, हामी रिसाएको छैनौँ। बाबु तपाईँहरू दुवैजना यहाँ फलाइचामा बसौँ न।
होइन होइन भाउजू, ठिक छ, हामी नबसौँ, अब हिँडिहाल्ने हो एकछिनपछि।
अनि साइला, तेरो श्रीमती त्यो फुलमतीलाई पछाडिबाट लाउरोले हान्ने मान्छे फेला पर्यो त?
अब यो विषयमा कुरा अगाडि नबढाउँ दाइ, यतै छोडिदिउँ। हामी त राजु भतिजलाई सबिता बुहारीले छोडपत्र दिन लागिन् भन्ने कुरा गाईगुईमा सुन्न आयो, अनि खास कुरो के रहेछ भनेर बुझ्न आएको।
हाम्रो बुहारीको के कुरा गर्नु बाबु, कुरा गरेर साध्य छैन। कहिले सहर जाउँ भनेर हामीलाई फकाउन आउँछ, कहिले छोरासँग छोडपत्र गर्नु पर्यो भनेर उफ्रिँदै आउँछ। हामीलाई त बुहारीले पल पल मारिसक्यो बाबु।
त्यही त, मलाई आफ्नै श्रीमतीले तपाईँहरूलाई बुहारीले दिनसम्म पीडा दिए दिन पनि।
सबिता बुहारीले राजुसँग साँच्चीकै छोडपत्र मागेकै हो त दाइ?
बुहारीको प्रस्ताव हामीले बुझ्न सकेनौँ, न त उसले कुरा खोलेरै गर्छ, उसको मनको कुरै बुझ्न सकिएन। हामीले एक अर्काले कुरा नबुझ्नको कारण आज छटपटाएर बाध्य परेको छ।
अब धेरै पिर नगर्नुहोस् दाइ भाउजू, आखिर जीवन भनेको यस्तै रहेछ। सुख आउन नपाउँदै उम्केर जाँदो रहेछ, दुःखले भने वरिपरि घेरेर बस्दो रहेछ। के गर्नु?
त्यही त भाइ, जीवनको समय चक्रलाई बुझ्नै सकिएन। पहिला हामी कस्तो थियौँ, अहिले कस्तो भयो। बुहारीको वचनले भित्रभित्रै मन कुँडेर आउँछ बाबु।
दाइ त रुन पो थाल्नुभयो। यसरी रोएर मनको पीडा हट्ने भए हामी सबै रोएर बस्थ्यौँ। नरुनुहोस् दाइ।
नरु भनेको त हो नि भाइ, तर के गर्नु, मनमा अनेक थरी कुरा खेल्छ, अन्त आँखाबाट आँसु झरिहाल्छ। हाम्रो त जिन्दगी बर्बाद भयो भयो, छोरा नातिको पनि जिन्दगी बर्बाद पार्ने भाइ। यी सबै कुराहरू सम्झेर आजबाट त मन आत्तिरहेको छ।
यसरी पिर मानेर आफूले आफूलाई कमजोर नबनाउनुहोस् दाइ, केही पनि हुँदैन। त्यो सविता बुहारीले छोडपत्र माग्दैमा हुन्छ र? हामी गाउँले छैनौँ।
हामी त बिहे गरेर आएदेखि एक दिन पनि छुटेका छैनौँ। हाम्रो बुहारी त के भएको होला? हाम्रो कमाउलो मन भएको छोरासँग छुटेर बस्छु पो भन्दैछ।
दाइ भाउजू, तपाईँहरूले चिन्ता नलिनुहोस्। हामी गाउँ समाज मिलेर राजु र सविता बुहारीको छोडपत्र हुनबाट जोगाउँछौँ। आजसम्म हाम्रो गाउँ समाजमा यस्तो गलत निर्णय कुनै पनि छोरीबारीले गरेका छैनौँ र हामी हुन पनि दिएनौँ। अब अहिले राजु घरमा रहन्छ, केही गरी गाउँतिर भेट्यो भने खास कुरो के रहेछ हामी बुझौँला। दाइ भाउजू बिच नरोइकन बस्दिनु होला। जाउँ दाइ,
नरुनुहोस् है।
नरुनुहोस् नरुनुहोस्।
ए नक्कलीहरू, कता हिँडेको?
तपाईँले कसलाई नक्कली भन्नुभएको काकी? बोलाउनलाई हाम्रो नाम छैन र?
तिमीहरूको बोलाउन लायकको नामै छैन, त्यही भएर तिमीहरूलाई तिनटा अक्षरले बनेको तिनटीको नाम नकली भनेको।
तपाईँ जसलाई पनि यसरी हेपेर बोल्नुहुन्छ काकी, तपाईँको यही बानीले गर्दा अस्ति कसले यो पछाडिबाट आएर टाउको फुटाएको हो।
मलाई तिमीहरू तिनजना मध्ये एकजनाले हानेको हुनुपर्छ। यो दर्शना धेरै दिनदेखि हराएकी थिए, कतै यही दर्शनाले हानेर भाग्यो कि पो हो कि?
मलाई यो विषयमा केही पनि थाहा छैन काकी। रन्जु र वर्षाले जस्तो वचन सहेर बस्दिनँ नि म। मेरो फेरि मुखभन्दा बढी छिटो हात चल्छ।
हिँड दर्शना, यी काकीले अस्ति दुश्मनले टाउकामा हानेदेखि यिनको दिमागै खुस्केको छ। यस्ता दिमाग खुस्केको मान्छेसँग मुखमुखे लाग्नु भनेको हामी पनि मूर्ख हुनु हो।
के भनिस् रे? यी नक्कलीहरू, यिनीहरूको बोल्ने समत रहेनछ आफूभन्दा ठुलो मान्छेसँग। यिनीहरूलाई ढुङ्गाले हानेर मारौँ कि क्या हो? कहीँ नभएका नहरमौलीहरू।
होइन अर्के, पसल बन्द गरेर कता जानलाई?
अब पसलमा व्यापार पनि छैन, सामान पनि छैन, त्यसैले म त पसल ससल बन्द गरेर घरतिर जान लागिरहेको।
अलिअलि सामान राखेको भए त व्यापार हुन्छ होला नि।
के व्यापार हुनु काका, चुनाव अगाडि अलिअलि व्यापार थियो, चुनाव सकिसकेपछि सबैजना सहर गए, अहिले व्यापार ठप्प छ।
राजु, तँ कता हिँडेको? हामी घरमा गएका थियौँ तँलाई भेट्न भनेर, तँ त यहाँतिर पो हिँड्दै रहेछस्।
म तल बजारसम्म जान लागेको काका, के कति कामले भेट्न खोज्नु भएको थियो कुन्नि?
खासै काम त केही थिएन राजु, तँलाई सविताले छोडपत्र दिन लागिरे भन्ने कुरा सुन्नमा आयो, अनि कुरो के रहेछ भनेर बुझ्न मात्रै खोजेको।
सविताले डिभोर्स मागेको होइन नि काका, उसको भाउजूले चाहिँ उसलाई सिकाएकी रहेछ। मैले पनि सोधेको थिएँ उसलाई, किन तिमीले यस्तो भन्दै हिँड्यो कि भनेर सोधेको, खोइ के नबोलिकन माइततिरै फर्केर गई।
बिहे गरेर ल्याएको बुहारी माइत गरेर बस्नु यो समाजले राम्रो मान्दैन राजु। जसो तसो घरमा ल्याएर फकाएर राख, तेरो बा आमाले धेरै पिर गरिरहनु भएको छ।
त्यो त हो नि काका, अब मैले पनि मिल्ने त धेरै कोसिस गरेको, खै अब सवितालाई नै के कुरामा चित्त बुझेको छैन, मेरो कुरा त फिट्टिकै सुन्दैन। हेर्नु न काका, अब श्रीमतीको ताल त्यस्तो छ, अब घरमा बुवा आमा चिन्ता गरेको गरे गर्नुहुन्छ, खै के गर्ने के गर्ने, म त एकदमै अलमलमा परिरहेको छु भने।
तँलाई पनि ठुलो समस्या छ राजु।
अब कमाउने जमाउने बेलामा घर परिवार श्रीमती मिलाउँदै ठिक छ, फेरि उता उहाँ सहरतिर छोरो बिरामी छ। जे जस्तो भए पनि छोराको बिचल्ली चाहिँ नपार है राजु।
हो नि काका, अस्ति त्यही भएर सहर जान्छु अनि त्यहाँको लफडाहरू पनि मिलाउँछु, छोरालाई पनि लिएर आउँछु भनेर घरबाट निस्कन लाग्दाखेरि उसको भाउजू र सविता आएर घरमै लफडा गरे। अब एक दुई दिनमा म फेरि जान्छु काका।
ल ल राजु, अब जे गर्छस् राम्रोसँग गर। हिजो अस्ति हामीबाट जे गाली गलौज भयो त्यो सबै सविताको कारणले गर्दा भयो। हाम्रो तिमीहरूको परिवारप्रति कुनै नराम्रो दृष्टिकोण छैन। हामी त सबै तिमीहरूको परिवार मिलेर बसेको हेर्न चाहन्छौँ।
होइन होइन काका, मैले तपाईँहरूलाई नराम्रो सोचेकै छुइनँ। तपाईँहरूले झन् हाम्रो परिवारलाई त्यति धेरै गरिदिनु भएको छ। अब कसै कसैलाई पो माया नबुझ्दो रहेछ। अहिले म जान्छु काका, फर्किँदा फेरि गफ गरौँ नि।
ल राजु ल, श्रीमतीको कारणले गर्दा यो राजुको उठीबासै भयो हुन पनि के गर्ने,
त्यो सविताले राजुको परिवारको मात्रै होइन, तपाईँ हाम्रो पनि निध हराम गरिसकेको छ। अस्ति राति राति त्यसलाई खोज्न हिँडेको बिर्सिनु भयो?
बिर्सिनु त कहाँ बिर्सिन्छ र, बिर्सिँदैन, तर यस्ता कुरा सम्झिरहनु उचित हुँदैन। अस्ति कुरा छोड्दे भाइ।
छोडिदिउँ भनेर हुँदैन नि काका। अघि त्यो राजुको अनुहार देख्दा माया लागेर मात्रै मैले पश्चातापको कुरा गरेको, तर त्यो सविताको अनुहार सम्झिँदा अझै पनि यति धेरै रिस उठ्छ मलाई।
यसरी सधैँ रिसाएर मात्रै हुँदैन क्या अर्के। अब कहिलेकाहीँ समयअनुसार चल्न जानुपर्छ। हिँड पसल खोल हामीलाई चिया खुवा, होइन दाइ?
हो
ल खालि बेला बेला तात्छ।
ल
जाउँ न त अब तपाईँहरू त्यसो भन्नु।
हिँड हिँड ल ल ल हिँड हिँड।
भाउजू, भाउजू, भाउजू,
भाउजू,
नभन्नु मलाई भाउजू, के सम्बन्धले भाउजू भन्दै हुनुहुन्छ? तपाईँहरूले गर्दा आज म मर्न बाध्य भएकी छु। तपाईँहरूले चाहेको पुरा हुँदैछ, म मर्न जाँदैछु। मलाई नखोज्नु, खुसी भएर बस्नु।
रोक्नु न।
भाउजू,
सविता भाउजू, सविता भाउजू, हाम्रो कुरा त सुन्नुहोस्। यी भाउजू साह्रै घमण्डी, घमण्डी मान्छेलाई जति भने नि लाग्दैन भन्छ, हो रहेछ। हिँड रन्जु, यस्ताको पछि लागेर हामी कहिले उँभो लाग्दैनौँ।
आजबाट आइन्दा मेरो घरको दैलोमा पाइला टेक्नु पर्दैन।
गाउँ, समाज, घर परिवार, माइती सबैको नजरमा नराम्रो भएकी छु। मैले जानी जानी गल्ती गरेकी थिइनँ। हे भगवान, आज म घर परिवार, समाज, माइती सबैको नजरमा नराम्रो भएकी छु। मैले जानी जानी गल्ती गरेकी थिइनँ।
तर मेरो कुरा सुन्ने र बुझ्ने कोही पनि भएन। आज म तपाईँ भएको ठाउँमा आउन खोज्दैछु भगवान, मेरो छोराको चाहिँ रक्षा गरिदिनुहोस् है। उसलाई मलाई जस्तो रोएर हिँड्ने नबनाइदिनु। मलाई माफ गरिदेऊ छोरा, आफ्नो ख्याल राख्नु।